Walk alone. I'm at peace when I'm on my own. It can be hard, it can be tough. Chasing greatness can be a lonely road. Sometimes I look back and think, look how far I've grown. Sometimes I look back and think, look how far I've flown. Those who fly alone have the strongest wings. I've got a few scars, and if I had to do it again, I wouldn't change a thing. All the tough times, all the cold nights, I learned to fight alone. It made me strong alone. You aren't weak if you cry. After the tears dry, they evaporate and you begin to rise. I don't need the attention or the recognition, and I still thrive. I made a choice to live my life on my terms. I can't keep the real me locked inside,
And so I walk alone. I'm okay on my own. The journey made me strong. I walk alone. I walk alone. Oh, I can handle any challenge in my life. I walk my own path, there's nobody by my side. I keep on moving, I won't let pain stop my strides. I walk alone. Oh,
I walk alone. I pull myself up when
मुर्रा आऊ, यति नै ल, हल्का रमाइलो लागि मात्र। ल, अब हामी सबैजना घर चल्दैको। ओ मेरो फोन फुट्छ हौ। ए फोनमाथि यो राखिदिन्छ यार, यहाँ त यो राखिदिन्छ यार, धन्न फोन केही पनि भएन। ल गाइस, हामी चाहिँ घर चल्दिएको ल। मुर्रा सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला। यसै गरी हल्का मजाकको लागि मात्र हामीले बनाएको। जसरी मलाई माया र सपोर्ट देखाइदिनु भयो त्यसरी अलिक अब होइन, मतलब अब धेरैजनाले त गर्नुभएको छैन होइन, त्यही गरेर पनि यसरी नै माया देखाउँदै जानु होला। टिकटकमा तपाईँहरूले होइन, टिकटकमा जसरी मलाई माया देखाउँदै जानुभयो, जसरी मलाई सपोर्ट गर्दै जानुभयो होइन, भन्नुपर्दा त मैले युट्युब च्यानल पनि खोलेको थिएँ, त्यसमा पनि सपोर्ट गरिदिनु होला तपाईँहरू सबैजनाले। मेरो युट्युब च्यानलको लिङ्क चाहिँ मेरो प्रोफाइलमा जानु अनि लिङ्क चाहिँ बोनमा छ, लिङ्क टिपेर युट्युब च्यानलमा जान सक्नुहुन्छ। जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो त्यसरी नै मलाई गरिदिनु होला युट्युब च्यानलमा पनि होइन। अब भिडियो त युट्युबमा भिडियो त दिने अपलोड नहोला, भ्लगहरू त दिने अपलोड नहोला, हाफ हाफ मात्र हुन्छ। त्यसैले गर्दा मलाई अलिक अप्ठ्यारो पनि लाग्छ बनाउनु। अब भोलि हामी बिहान 4 बजी चिन्डे डाँडा जानेछौँ, मतलब अब चिन्डे डाँडा पनि जान्छौँ हामी, 4-5 जना मात्रै जान्छौँ होला भोलि। त्यसमा मेरो भ्लग निस्किनेछ है, युट्युबमा पर्खिनु होला, युट्युबमा पर्खिनु होला होइन। बिहान 4 बजे जान्छौँ। अब बिहान 4 बजे गएर कति बजे पुगिन्छ त्यो त हामीलाई थाहा भएन। अनि अब निस्किनु उताबाट हामी 9-10 नभए 11 बजीतिर निस्किन्छौँ होला। मतलब अब निस्किन्छौँ भन्दा पनि ठ्याक्कै घर चाहिँ आइपुग्छौँ भनौँ न होइन। निस्किनु त अलिक अगाडि नै निस्किन्छौँ, त्यहाँ बस्यो, खाजाहरू खायो होइन, खाजाहरू खायो। अब फेरि खाजा खानुमा एउटा प्रब्लम क्या, खाजा खानुको लागि पैसा उठाउने पैसै छैन, आफूसँग 1 रुपियाँ नभएपछि कहाँबाट दिनु त हौ, गाह्रो छ हौ मलाई पनि। अब यो मान्छेले ल्याउन भनेको, अब यो मान्छेले पनि ल्याउनु सक्दैन, सक्छ कि सक्दैन। अनि हाम्रो एउटा साथी छ नमाङ, अब उसले ल्याउँछ होला सायद कि बा। अब भोलि हेरौँ, भोलि कतिजनाले ल्याउँछ कतिजनाले ल्याउँदैन, मलाई केही थाहा छैन। अब भोलि नै हेरौँ।
अनि अब जति उफ्रिन्छ अब त्यतिकै खाजा खाने, अब कसैले महँगो सङ्गो त्यस्तो खाने होइन क्या। मतलब अब हामी यो एक्सर्साइज गरिरहेको छौँ नि होइन, यसमा के के खाना, यो फुड अलग के के खानुपर्छ, के के खानु पर्दैन, तिनीहरू मात्र हो के हिउँदको हामी खाने भनेको। अब भोलि कोही कोही केटाहरूले त ए म त सुप्पा खान्छु, म त यो खान्छु, म त यो खान्छु भन्छ होला होइन। अब उनीहरूलाई खानिदिने हो हामी। अब मलाई चाहिँ अब पाइयो भने म पनि खान्छु, नभए त खाँदिनँ। फेरि के गर्नु त, अब खानु पर्ने त परिहाल्यो। भोक पनि लास्ट लाग्छ यार बिहान बिहानै त।
जाउँ अर्को बाटो जाउँ।
बिहान बिहान त ओभर भोक लाग्छ यार कसम क्या गाइज, तपाईँहरूलाई पनि थाहा होला।
जाउँ अर्को बाटो जाउँ।
अनि त्यही हो, अहिले हामी चाहिँ घर फर्किँदैछौँ।
म गीत गाउँछु अब।
बाई मुर्रा। त्यसरी युट्युबमा पनि सपोर्ट गर्दै जानु होला है त। म किन यो मुर्रा भन्छु भने म चाहिँ खेमे दाईको ठुलो फ्यान हो क्या, एकदम बिग फ्यान हो क्या म चाहिँ उहाँलाई। म उहाँलाई एकदम सपोर्ट गर्छु क्या। अनि त्यही भएर म चाहिँ अहिले यही भन्छु, म अब सुनसरीको त अब टप वान हाम्रो किस्मत साथी भइगयो, यो चिल्ला ग्याङ भइगयो, चिल्ला ग्याङ अन टप भइगयो। अब आफूहरू त परिएन। अब हाम्रो खेमे दाईको मुर्रा ग्याङको त अब अलवेज टपमै पाइहाल्छ, अब पुगिहाल्छ होइन। अनि के अरे जहाँसुकै ठाउँमा गए पनि खेमे दाईकै अब चिनिहाल्छ होला। अनि अब सुनसरीमा धेरै नभए पनि अब थोरै भए पनि मलाई खुसी नै लाग्छ, जे होस्। अब चिल्ला ग्याङहरूले पनि हेट नगरिदिनु होला। मेरो भाइले चाहिँ मलाई बब्बर हेट गरिदिन्छ क्या मेरो भिडियोमा चाहिँ, ए कमेन्टमा चिल्ला ग्याङ अन टप मात्र भनिदिइराख्छ क्या। यस्तो हो नि त। अब म त चिल्ला ग्याङलाई ओभर रेस्पेक्ट गर्छु म होइन। अब किस्मत साथीलाई पनि म एकदम रेस्पेक्ट गर्छु, म सबैलाई रेस्पेक्ट गर्छु, म कसैलाई हेट गर्दिनँ क्या। जेसुकै राम्रो होस् नराम्रो होस् मलाई मतलब छैन, म उनीहरूलाई राम्रो नै सोध्छु। त्यही हो ल गाइस, अहिले भिडियो चाहिँ म अफ गरिदिएको यति नै ल, बाई।